प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर भएका सबै रिट निवेदनको एकसाथ सुनुवाई हुने भएको छ। नेपाली कंग्रेस, नेकपा एमाले सहित निवर्तमान सांसदहरूले दायर गरेका रिटहरू एउटै इजलासमा राखेर सुनुवाई गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीश सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नहकुल सुवेदी सम्मिलित पूर्ण इजलासले संसद विघटन विरुद्ध परेका सबै रिटहरू सँगै सुनुवाई गर्ने निर्णय गरेको हो। कंग्रेसका 57 सांसद, जनमत पार्टीकी गोमाला सापकोटा, जसपाकी हसिना खातुन र स्वतन्त्र सांसद योगेन्द्र मण्डलले मंगलबार पूरक निवेदन दिएका छन्। यसअघि कंग्रेसका 8 सांसदले मंसिर 23 गते रिट दर्ता गरिसकेका थिए भने एमाले पनि पुनर्स्थापनाको माग गर्दै रिट दिएको छ। रिटमा संसद बाहिरबाट प्रधानमन्त्री बनाउने व्यवस्था संविधानमा नभएकाले राष्ट्रपतिद्वारा गरिएको प्रधानमन्त्री नियुक्ति असंवैधानिक रहेको दावी गरिएको छ। साथै कामचलाउ सरकार भएकाले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेशको माग पनि गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यसपछि मन्त्री परिषदको सिफारिसमा संसद विघटन गरी 6 महिनाभित्र निर्वाचन गर्ने निर्णय भएको थियो। निर्वाचन आयोगले फागुन 21 गते चुनावको मिति तोकेको छ।